So hello everyone, welcome back to another new video of Learn with Saurabh. आजको बसाइमा पनि हामी बिबिएस फोर्थ इयरको कम्पलसरी सब्जेक्ट एन्टरप्रेनरसिपको सँग रिलेटेड टपिकहरू हेर्दैछौँ। आज हामी emerging entrepreneurship in Nepal chapter 6 को विषयमा केही चर्चा परिचर्चा गर्ने जमर्को गर्दैछौँ। लर्न विथ सौरभ च्यानललाई यहाँहरूले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ र भने सब्सक्राइब गरिहाल्नुहोला यस्तै इन्फर्मेटिभ र एक्सप्लेनेटरी भिडियोका लागि। यो च्यानलमा आइरहेका सम्पूर्ण भिडियो सामग्रीहरू र योसँग रिलेटेड नोट्सहरू स्क्रिनमा देखाइएको वेबसाइटबाट पनि यहाँहरूले एक्सेस लिन सक्नुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ, chapter 6 emerging entrepreneurship in Nepal. सबैभन्दा पहिला हामीसँग छ माइक्रो, स्मल र मिडियम साइज इन्टरप्राइज है, लघु उद्योग, घरेलु उद्योग, साना उद्योग र मझौला उद्योग, यिनीहरूको कन्सेप्ट हेरौँ। What is MSM है त? सो एमएसएमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो इन्टरप्राइजको नेमिङले नै पनि अलि बढी डिटरमाइन गर्छ, अलि बढी डिनोट गर्छ। माइक्रो भनेको, स्मल भनेको मिडियम साइज इन्टरप्राइजहरूमा चाहिँ प्राय क्यापिटल इन्भेस्टमेन्ट लोवर हुन्छ है, अलिक कम हुन्छ र नम्बर अफ इम्प्लोइज पनि कम हुन्छ compare to larger business or the bigger industries है। ठुला ठुला इन्डस्ट्रिजहरू, ठुला ठुला उद्योगहरूसँगको कम्पेरिजनमा सानो हुन्छ क्यापिटल पनि र नम्बर अफ इम्प्लोइज पनि। मुभिङ फरवर्ड, यो चाहिँ अब यसको एक्ज्याक्ट डेफिनेसन चाहिँ के हो अथवा यसको एक्ज्याक्ट लिगल डेफिनेसन चाहिँ के हो भन्ने कुराहरू चाहिँ कन्ट्रीहरूको हिसाबमा फरक पर्न सक्छ। The exact legal definition चाहिँ एमएसएमई होइन, माइक्रो स्मल मिडियम साइज इन्टरप्राइजको चाहिँ भेराइ हुन्छ कन्ट्री टु कन्ट्री है। यो चाहिँ एउटा सानो सानो बिजनेस हो, सानो सानो बिजनेसको फर्म हो र यसले चाहिँ एकदम लिमिटेड एरियामा पनि आफ्नो काम गर्न सक्छ, आफ्नो पर्फर्मेन्स दिन सक्छ। टकिङ नेक्स्ट, नेपालको कन्टेक्स्टमा कुरा गरौँ। नेपालको कन्टेक्स्टमा चाहिँ माइक्रो इन्टरप्राइज अथवा माइक्रो इन्डस्ट्रिज भनेको चाहिँ बिजनेस इन्टाइटी हो जसको चाहिँ 2 मिलियनभन्दा बढी क्यापिटल, फिक्स्ड क्यापिटल नकट्ने गरी चाहिँ इस्टाब्लिस भएको हुन्छ र यसमा चाहिँ त्यो बिल्डिङको, त्यो एन्टरप्राइजको घर जग्गाहरूभन्दा बाहेकको चाहिँ 2 मिलियन क्यापिटल होइन, र त्यसमा चाहिँ 9जना वर्करभन्दा चाहिँ बढी हुनु हुँदैन एन्टरप्रेनरसम्म गरेर। भनेको यसमा चाहिँ दुईवटा लिमिटेसन छ। माइक्रो इन्टरप्राइज नेपालको कन्टेक्स्टमा माइक्रो इन्टरप्राइजको डेफिनेसन भनेको चाहिँ business entity established with fixed capital not exceeding 2 million excluding house and land and with a maximum of 9 workers including entrepreneurs. Including entrepreneur भनेको एन्टरप्रेनरसम्म चाहिँ 9जना वर्कर चाहिँ 9जना वर्कर भएको र 2 मिलियन एक्सिड नगरेको फिक्स क्यापिटल, तर त्यो 2 मिलियनमा भन्दा बाहेक चाहिँ हाउस र ल्यान्ड हुन चाहिँ सक्यो। यस्ता खालको इन्टरप्राइजहरू, यस्ता खालका बिजनेस इन्टाइटीहरू चाहिँ हाम्रो माइक्रो इन्टरप्राइज हो in the context of Nepal है। So talking about the small scale enterprise in the context of Nepal, यो चाहिँ 150 मिलियन एक्सिड नगरेको फिक्स क्यापिटलहरू चाहिँ स्मल स्केल इन्टरप्राइज हो है। 150 मिलियन फिक्स्ड क्यापिटल एक्सिड नगर्ने खालका इन्टरप्राइजहरू चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ स्मल स्केल इन्टरप्राइज हो। भने मिडियम स्केल इन्टरप्राइज भनेको चाहिँ 150 मिलियनभन्दा माथि तर 500 मिलियन नकटेको खालको इन्टाइटीहरू, नकटेको बिजनेसहरू चाहिँ हाम्रो के हो भन्दाखेरि मिडियम स्केल इन्टरप्राइज हो। अगाडि बढौँ यसको क्यारेक्टरमा है त। What are the characters of MSMEs होइन, यता लागौँ। So talking about the characters of MSME होइन, हामी चाहिँ सर्टेन पोइन्टमा बसेर डिस्कस गर्न सक्छौँ। We can have conversation in some points है, which can be stated as minimum scope, labor intensive, limited budget, Focus on local demand, native technology, foundation of large cooperation, source of employment र प्रमोट रिजनल इकोनोमी। यो टपिकमा बसेर चाहिँ हामी एमएसएमईको कन्सेप्ट, यसको क्यारेक्टरहरू चाहिँ क्लियर हुन सक्छौँ। हामीले अघि पनि कुरा गऱ्यौँ, क्यापिटल लिमिटेड हुन्छ र यसले चाहिँ एकदम सर्टेन एरियामा पनि पर्फर्म गर्न सक्छ। That is the because एमएसएमईको character भनेको मिनिमम स्कोप हुन्छ, यसको चाहिँ ब्रोड स्कोप हुँदैन। त्यो लार्जर इन्डस्ट्रिज जस्तो अनि बिगर इन्डस्ट्रिजको जस्तो मल्टिपल डाइमेन्सन पनि हुँदैन, single dimension, limited dimension, minimum scope हुन्छ र अगाडि जाँदै गर्दाखेरि चाहिँ लेबर इन्टेन्सिभ हुन्छ अनि लिमिटेड बजेट हुन्छ। बजेट अघि पनि हामीले कुरा गऱ्यौँ, बजेट लिमिटेसनका कुराहरूमा हामीले चर्चा गरि नै सक्यौँ होइन। सो यस पछाडि भनेको चाहिँ लोकल डिमान्डमा बढी फोकस्ड हुन्छ क्या, यस्तो खालको इन्स्टिट्युट चाहिँ लोकल डिमान्डमा चाहिँ अलि बढी फोकस्ड हुन्छ। लोकलले चाहिँ के खालको कस्तो खालको चाहिँ डिमान्ड गरिरहेछ, त्यो लोकल डिमान्ड नै फुलफिल गर्ने खालको चाहिँ एन्टरप्राइजहरू हो micro, small and medium enterprise. यस पछाडि अर्को भनेको नेटिभ टेक्नोलोजी होइन, नेटिभ टेक्नोलोजीको कुराहरू आउँछ र यस पछाडि चाहिँ यो एमएसएमई भनेको चाहिँ लार्जर कोअपरेसनको लागि चाहिँ फाउन्डेसन हो है। लार्जर कोअपरेसनहरू, लार्जर इन्डस्ट्रिजहरूको चाहिँ फाउन्डेसन हो। यिनीहरूकै बेसमा चाहिँ किन लार्जर इन्डस्ट्रिजहरूले चाहिँ लोकल डिमान्डहरूलाई त्यति बढी एड्रेस गर्न नसक्ने अवस्था हुन्छ। They might be working on some bigger issues. So उनीहरूको इनिसिएसनमा चाहिँ एमएसएमई चाहिँ फाउन्डेड हुन्छ लोकल लेभल डिमान्डहरू फुलफिल गर्नको लागि, लोकल लेभल डिमान्डहरूको चाहिँ एड्रेसिङ गर्नको लागि है। सो we can talk, हामी अलिकति कुरा गरौँ सोर्स अफ इम्प्लोइमेन्टको। अब यो इकोनोमिक एक्टिभिटी हो, अघि पनि हामीले मिनिमम माइक्रो इन्डस्ट्रिजमा 9 लेबर 9 वर्कर्सको कुराहरू गऱ्यौँ भनिसकेपछि यहाँनिर हामी हेर्न सक्छौँ माइक्रो इन्टरप्राइजले चाहिँ एक्सिडिङ 9 वर्कर्सको चाहिँ एउटा लिमिटेसन सेट गरेको छ, जसको चाहिँ मिनिङ के पनि हुन्छ भने it is providing so employment opportunities to some limited people in the society है। त्यो चिजमा पनि हामी जान सक्छौँ। नेक्स्ट छ प्रमोट रिजनल इकोनोमी। अब चाहिँ एमएसएमईको अघि हामीले कन्सेप्टको बारेमा कन्सेप्टमा पनि हामीले कुरा गऱ्यौँ, अनि त्यस पछाडि अहिले पनि हामी चर्चा क्यारेक्टरिस्टिक्समा पनि मिनिमम स्कोपदेखि लिएरका कुराहरूमा हामी चर्चा परिचर्चा गर्दै गर्दाखेरि यसले चाहिँ एउटा सर्टेन एरियामा लिमिटेड भएर लोकल एरियामा लोकल डिमान्डमा हुँदै गर्दाखेरि चाहिँ त्यो लोकल इकोनोमीलाई चाहिँ यसले प्रमोट गर्छ। त्यो लोकल इकोनोमीलाई बुस्ट गराएर त्यो लोकललाई चाहिँ अलि बढी प्रायोरिटाइज गरेर आफ्नो एक्टिभिटिजहरू गरिरहेको हुन्छ। अब यसको कन्ट्रिब्युसनको कुरा गरौँ। अघि भर्खरै पनि हामीले कुरा गऱ्यौँ लोकल इकोनोमीका कुराहरू होइन। यसले चाहिँ लोकल इकोनोमी प्रमोट गरिरहेको हुन्छ, एउटा सर्टेन लोकालिटीको एउटा सर्टेन कम्युनिटीको चाहिँ इकोनोमीहरूलाई चाहिँ यसले प्रमोट गरिरहेको हुन्छ। यस पछाडि यसले चाहिँ अब सिन्स एन्टरप्रेनरसिप it's आफै पनि इनोभेसनको एउटा ब्रान्ड एम्बेसेडर हो, जहाँ इनोभेसन हुन्छ त्यहाँ एन्टरप्रेनरसिप हुन्छ हुन्छ भन्ने कन्सेप्टमा हामी अगाडि बढिरहेको छौँ। सो यसले चाहिँ इनोभेसनको टेक्निक्सहरूलाई इम्प्रोभाइज गर्दै जान्छ र लार्ज एन्टरप्रेनर्सहरूको लागि चाहिँ त्यो इम्प्रोभाइजेसन पोइन्टमा चाहिँ यसले चाहिँ सपोर्ट गर्छ। अर्को भनेको चाहिँ नेचरसँग एड्याप्टेबल हुन्छ। लोकलमा बसिसके पछाडि चाहिँ लोकालिटीसँग एड्याप्ट हुनु पऱ्यो, लोकलको डिमान्ड एन्ड सप्लाईका कुराहरूमा अलि बढी फोकस हुने भएको भएर चाहिँ यसले यो चाहिँ इजिली नेचरसँग एड्याप्टेबल हुन सक्छ। कन्ट्रिब्युट टु ट्याक्स भनेको चाहिँ अब इकोनोमिक एक्टिभिटिजमा इन्क्लुड भइसके पछाडि सिन्स यो एमएसएमई पनि आफैमा पनि एउटा प्रफिट ओरिएन्टेड एन्टरप्राइज हो, it might be service oriented, तर यसको मोटिभ भनेको चाहिँ फर्स्ट मोटिभ चाहिँ प्रफिट नै हुन्छ होइन, सोसल एन्टरप्रेनरहरू बाहेकको कुरामा। तर त्यो हुँदै गर्दाखेरि चाहिँ प्रफिट ओरिएन्टेड भइसके पछाडि इकोनोमिक एक्टिभिटिजमा इन्भल्भ भइसके पछाडि चाहिँ सेभरल फर्म्स अफ ट्याक्सहरू चाहिँ यसले भ्याट, त्यस पछाडि इन्कम ट्याक्स लगायत सेभरल ट्याक्सहरू चाहिँ तिर्ने हुँदाखेरि चाहिँ they contribute to taxes as well होइन। त्यस पछाडि लार्ज कोअपरेसनको फाउन्डेसन हुन्छ, हामीले अघि क्यारेक्टरिस्टिक्समा पनि कुरा गरिहाल्यौँ। इन्डिपेन्डेन्सी, एन्टरप्रेनर हुनु भनेकै इन्डिपेन्डेन्ट हुने एउटा बाटो रोज्नु हो भनेपछि we can हामी आफूमा आत्मनिर्भर हुन सक्छौँ होइन। That is why the independency चाहिँ एन्टरप्रिनरसिपमा आइरहेको हुन्छ, फ्रिक्वेन्टली आइरहेको हुन्छ, टाइम एन्ड अगेन आइरहेको हुन्छ। रिसोर्स मोबिलाइजेसन, लोकल एरियामा एभाइलेबल रिसोर्सेसहरूलाई चाहिँ इजी मोबिलाइज गरिरहेको हुन्छ, इजिली चाहिँ इन्टरप्राइजहरूमा युज गरेर चाहिँ त्यसको चाहिँ मोबिलाइजेसनहरू, त्यसको चाहिँ युटिलाइजेसनहरू गरिरहेको हुन्छ। अर्को भनेको चाहिँ प्रेस्टिज। अब बिजनेस गर्ने मान्छे भइसकेपछि अब फलाना बिजनेसको साहु मालिक त्यो खालको एउटा प्रेस्टिज छुट्टै हुन्छ सोसाइटीमा। पैसा एक त नेपालको सोसाइटीमा पैसा कमाउने मान्छेकै प्रेस्टिज ठुलो हुन्छ, अलिकति राम्रो हुन्छ, बुस्टेड हुन्छ। सो इकोनोमिक एक्टिभिटीमा इनरोल भइसके पछाडि सिद्धियो, त्यसले चाहिँ प्रेस्टिज चाहिँ कमाउँदै जान्छ र सो लोकलिटीमा पनि एउटा छुट्टै खालको प्रेस्टिज चाहिँ दिन्छ। मेन्टेन रिजनल ब्यालेन्स। अब लार्जर कोअपरेसनहरूले चाहिँ, लार्जर इन्डस्ट्रिजहरूले चाहिँ त्यो लोकल लेभलको माइनर डिमान्डहरूलाई चाहिँ डेभलप के अरे एड्रेस गर्न अलिक गाह्रो हुन्छ, किन they are producing in large quantity, तर त्यो माइनर डिमान्ड चाहिँ त्यो क्वान्टिटीको जुन लेभलको प्रडक्सन भयो त्यसको 1% 2% मात्रै पनि हुनसक्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ रिजनल्ली ब्यालेन्स गर्नको लागि पनि एमएसएमईले चाहिँ एउटा राम्रो रोल प्ले गरिरहेको हुन्छ। कसरी रोल प्ले गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ अब लोकल लेभलको डिमान्ड लोकल लेभलमै सप्लाई भइरहेको हुन्छ, लोकल रिसोर्सेसहरू युटिलाइजेसन भइरहेको हुन्छ। अनि लार्जर कम्युनिटिजहरू चाहिँ, लार्जर इन्डस्ट्रिजहरू चाहिँ एउटा कन्ट्री ओभरअल कन्ट्रीमा लाग्दै गर्दाखेरि चाहिँ त्यो कन्ट्रीको स्मल स्मल बेस भनेको चाहिँ एमएसएमई नै हो। अनि त्यो स्मल स्मल बेस चाहिँ त्यो लार्जर कोअपरेसनको फाउन्डेसन हुन्छ, किन लार्जर कोअपरेसनको मार्केट भनेको एमएसएमई हुन आउँछ इन सेभरल प्रडक्ट्स होइन। अनि लार्जर कोअपरेसनको प्रडक्सनलाई चाहिँ एमएसएमईले चाहिँ लोकल लेभलसम्म पुऱ्याइदिने खालको एउटा त्यो कोअर्डिनेसन चेन पनि त्यहाँ मेन्टेन भइरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ रिजनल ब्यालेन्सका कुराहरूमा पनि एमएसएमईले चाहिँ मेन्टेनेन्स, रिजनल ब्यालेन्सको मेन्टेनेन्समा पनि एमएसएमईले चाहिँ कन्ट्रिब्युट गरिरहेको हुन्छ। अब थोरै कुरा गरौँ इन्डिजिनियस नलेज एन्ड इथनिक एन्टरप्रेनरसिपको बारेमा है त। अब इन्डिजिनियस नलेज भनेको चाहिँ के हो त, पहिला त्यो कुरा गरौँ अनि त्यस पछाडि हामी सिफ्ट हुन्छौँ इथनिक एन्टरप्रेनरसिपमा है। So indigenous knowledge is all about local knowledge gain through interaction and guidance from local people from many generations, अनि it is a unique to a given society, culture and location which is valued by the people. भन्न खोजेको कुरा चाहिँ के हो भने यो चाहिँ कुनै किताब पढेर अथवा कुनै त्यो इक्जाम्पल हेरेर आउने खालको नलेज होइन कि यो चाहिँ हाम्रो समुदायमा बसेर हामी एमएसएमईमा काम गर्दै गर्दाखेरि अथवा लेट्स चाहिँ एमएसएमईमा पनि अहिले नजाउँ होइन, हाम्रो घरमा बसेर हामीले हाम्रो बुवाहरूसँग कुरा गर्दै गर्दाखेरि, हाम्रो हजुरबुवाहरूसँग कुरा गर्दै गर्दाखेरि जस्तो खालको नलेजहरू आउँछ, जस्तो खालको उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको गाइडेन्सबाट जुन नलेजहरू हामीले लिन्छौँ, जुन उहाँहरूसँगको इन्टरेक्सनमा हामीले सेभरल आइडियाजहरू जेनेरेट गर्न सक्छौँ, अनि that is indigenous knowledge होइन। त्यो चाहिँ पुरानो समाजबाट चाहिँ ट्रान्सफर हुँदै आएको नलेज हो क्या। अनि त्यो नलेज चाहिँ एकदम युनिक हुन्छ सोसाइटीमा, कल्चरमा, लोकेसनमा चाहिँ त्यो युनिक हुन्छ भनेको। जस्तो लेट्स चाहिँ अब नेवार कम्युनिटीमा एउटा इन्डिजिनियस नलेज के छ भन्दाखेरि उनीहरूको कल्चरल ट्रेडिसन होइन। त्यो कल्चरल ट्रेडिसन नेवार कम्युनिटीभन्दा बाहिर आइसके पछाडि त्यो हुँदैन होइन। जुन लेभलको नलेज, जुन लेभलको नेवारी कल्चरसँगको नलेज नेवारी इन्डिजिनियस ग्रुपसँग हुन्छ अथवा काठमाडौँका जात्राहरूको नलेज नेवारी ग्रुपहरूसँग हुन्छ, त्यो चाहिँ नेवारी कम्युनिटीभन्दा बाहिर आइसकेपछि अलिकति कम हुन्छ। अनि त्यो ग्याप भनेको चाहिँ इन्डिजिनियस नलेज हो क्या। अनि सो त्यो चाहिँ त्यो सोसाइटीमा, त्यो कल्चरमा अथवा त्यो पर्टिकुलर लोकेसनमा चाहिँ एकदमै युनिक हुन्छ र त्यो युनिक नलेजको भ्यालु चाहिँ अरूले गरोस् नगरोस् त्यो सोसाइटीवालाले, त्यो सोसाइटीका मान्छेहरूले चाहिँ डेफिनेटली गर्छ। सो यो कन्सेप्ट, इन्डिजिनियस नलेजको यो कन्सेप्ट बोकेर अब हामी सिफ्ट हौँ इथनिक एन्टरप्रेनरसिपमा है त। सो के हो त इथनिक एन्टरप्रेनरसिप भनेको चाहिँ, अब यहाँ कुरा गरौँ। Business ownership established and operated by ethnic minority or immigrant group member होइन। सो सबैभन्दा पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ इथनिक एन्टरप्रेनरसिप चाहिँ एकदम त्यो इथनिकल ग्रुपले क्रिएट गरेको चाहिँ बिजनेस हो होइन, अनि अपरेट गरेको बिजनेस हो। जस्तो ल लेट्स चाहिँ यसको अब यहाँ तलपट्टि इक्जाम्पल पनि दिइरहेको छ होइन। सो अब त्यसमा चाहिँ एउटा सर्टेन सोसाइटीले, एउटा सर्टेन माइनोरिटी ग्रुपले चाहिँ जुन चाहिँ अलिकति पपुलेसन वाइज माइनर छ बट एक्टिभिटी वाइज चाहिँ माइनर छैन होइन। त्यस्ता खालका ग्रुपले चाहिँ इस्टाब्लिस गरेको बिजनेसहरू अथवा त्यस्ता खालका ग्रुपले चाहिँ ओन गरेको बिजनेसहरू नै चाहिँ इथनिक एन्टरप्रेनरसिप हो क्या। अब यसको कुराहरू गर्दै गर्दाखेरि चाहिँ it involves entrepreneurs who are not of the majority population of the country. मैले भर्खर पनि भने मेजोरिटी पपुलेसन छैन उनीहरूको, एकदम माइनर पपुलेसन छ, लगभग नेपाली ठ्याक्कै नेपाली शब्द प्रयोग गर्नुपर्दाखेरि चाहिँ लोपोन्मुख जातिहरू होइन, अनि त्यस पछाडि अलिकति अल्पसङ्ख्यक जातिहरूमा पर्छन् होइन, एकदम माइनोरिटी पपुलेसन रिप्रेजेन्ट गर्छ। तर उनीहरूले चाहिँ एउटा बिजनेसको एउटा एन्ड चाहिँ होल्ड गरिदिन्छ क्या। जस्तो यहाँ पनि देखाइएको छ, in context of Nepal Marwari community is minority in numbers but they are the major entrepreneurs होइन। जुन मारवाडीको समुदाय छ, मारवाडी समाज छ होइन, त्यो भनेको चाहिँ त्यसको population is not of the biggest population group होइन। त्यो मारवाडी समुदायको पपुलेसन नेपालमा धेरै छैन, तर एन्टरप्रेनर्सहरूको कुरा गर्ने हो भने सबैभन्दा धेरै नामै त्यो कम्युनिटीबाट आउँछ अनि that is what ethnic entrepreneurship is है। सो एक्जाम्पलको अझ फर्दर एक्जाम्पलको कुरा गर्ने हो भने यहाँ अलिकति इन्टरनेसनल एक्जाम्पल पनि दिएको छ। Chinese businessman started to establish different forms of business unit in South Asia, America, Europe, Africa and other parts of the world. भनेको चाइनिज बिजनेसम्यानले चाहिँ आफ्नो बिजनेस युनिटको चाहिँ डिफ्रेन्ट फर्म चाहिँ सेभरल कन्टिनेन्टहरू, सेभरल रिजनहरूमा चाहिँ इस्टाब्लिस गर्नु भनेको पनि is a kind of ethnic entrepreneurship होइन। I hope यो कन्सेप्ट यहाँहरूले बुझ्नुभयो। सो यो कन्सेप्ट बुझ्दै गर्दाखेरि चाहिँ यसमा प्रब्लमहरू पनि सेभरल छ क्या। इन्डिजिनियस नलेज र इथनिक एन्टरप्रेनरसिपमा पनि it has a varieties of various problems है। सो त्यो प्रब्लम्सहरू चाहिँ के के हो हेरौँ है त। सो हामीसँग अराउन्ड हामी लगभग 5वटा पोइन्टमा त्यो कुराहरू चाहिँ बुझ्न सक्छौँ, प्रब्लमहरू चाहिँ। अब अघि पनि मैले भने जस्तो generation to generation pass out भएर आएको नलेज हो इन्डिजिनियस नलेज भनेको। अनि त्यही नलेजको बेसमा डेभलप भएको एन्टरप्रेनरसिपहरू अथवा डेभलप भएको बिजनेस इम्पायरहरू चाहिँ इथनिक एन्टरप्रेनरसिप हो। सो त्यो हुँदै गर्दाखेरि चाहिँ यसमा चाहिँ ट्रेडिसनल नलेज, ट्रेडिसनल सिस्टमहरूको एप्लिकेसन हुन्छ अनि that might not be familiar in the current business world होइन। ट्रेडिसनल अहिले टेक्नोलोजी अपडेट भइरहेको छ, 5 वर्ष अगाडिको टेक्नोलोजी आजको डेटमा फ्यामिलियर अलिक कम फ्यामिलियर भइरहेको कन्डिसनमा त्यो त पुस्तौँ पुस्तादेखि ट्रान्सफर हुँदै आएको नलेज सिस्टम भइसकेपछि त्यो चाहिँ अलिकति नयाँ बिजनेस वर्ल्डमा चाहिँ फ्यामिलियर नहुन सक्छ होइन। अर्को भनेको रिकग्निसन अलिकति कम छ। जस्तो नेपालमै पनि कुरा गर्ने हो भने जस्तो नेपालको पनि सेभरल इथनिक ग्रुप्सहरू छ जोसँग चाहिँ त्यो ट्रेडिसनल नलेज छ अनि उनीहरूलाई चाहिँ सिस्टमेटिक रूपमा त्यो चाहिँ एज अ कोर्स अथवा एज त्यसलाई चाहिँ मोडर्न वेमा लाने हो भने that will make Nepal चाहिँ एउटा बिगर हब अफ एजुकेसन होइन, एउटा गुरु राष्ट्र जस्तो कुराहरूमा चाहिँ एकदम त्यो जहाँ चाहिँ पढ्न सबै आउने खालका काम गर्न सकिन्छ, तर त्यो रिकग्निसनै छैन क्या। अब जस्तो नेवारी समुदायमा हामी नेवारी समुदायलाई चिन्छौँ कल्चरको लागि, तर नेवारी समुदायमा कल्चरको लागि चिन्दै गर्दाखेरि पनि त्यहाँभित्रको हस्तकलाका कुराहरू, त्यहाँभित्रको अरू पार्टहरू पनि छन् जुन चिज चाहिँ इभन नेपालमै पनि त्यो त्यति बढी फ्यामिलियर छैन क्या। हामी एकदम नेवारी समुदाय भन्ने बित्तिकै नेपालमा चाहिँ के बुझ्छौँ भन्दाखेरि त्यो चाहिँ it specially is for culture होइन, तर कल्चर सँगसँगैको उनीहरूको ट्रेडिसनल आर्टहरूको विषयमा, ट्रेडिसनल स्किलहरूको विषयमा हामी नै पनि फ्यामिलियर छैनौँ। त्यो चाहिँ that is due to poor recognition. अनि त्यसले गर्दाखेरि चाहिँ त्यो एक्सपान्ड, त्यसको यो इथनिक एन्टरप्रेनरसिपको एक्सपान्सनमा चाहिँ सेभरल हिन्डरेन्सहरू आइरहेछ। अब प्लान स्ट्रक्चर ट्रेडिसनली गर्दै आयो, बाले गरेको थियो, बाले गरेको हेर्दै सिक्दै छोराले गर्यो, छोराले गरेको हेर्दै सिक्दै नातिले गर्न थाल्यो। अब त्यो भइसकेपछि प्लान नै छैन, what next, अनि यसको स्ट्रक्चर कस्तो के भन्ने खालको प्लानहरू चाहिँ यो खालको एन्टरप्रेनरसिपमा, यो खालको नलेजमा चाहिँ हुँदैन। अवेरनेस अब यो सेभरल अघि रिकग्निसनको कुरामा पनि हामीले गऱ्यौँ, अनि यो गऱ्यो भने के हुन्छ भन्ने खालको अवेरनेस अथवा यो के का लागि गर्ने, यसलाई कसरी चाहिँ सिस्टमेटाइज गर्ने भन्ने खालको कुराहरू पनि even the people of from that ethnic ग्रुपलाई पनि त्यो चाहिँ अवेरनेस चाहिँ अलिक कम भइरहेको हो कि होइन। अनि एक्सपेक्टेसन अब रिकग्निसन छैन, अलिकति यसको मार्केट लिमिटेड छ, अनि त्यो मार्केट लिमिटेड हुँदै गर्दाखेरि चाहिँ एक्सपेक्टेसन्सहरू धेरै फुलफिल हुन सक्दैन, अनि that is resulting the another problem in this particular group अथवा this particular business है त। सो अब यसको प्रब्लम त कुरा गऱ्यौँ, तर हिजोको पुस्तादेखि आजको पुस्तासम्म टिकिरहेछ भने चाहिँ त्यसको केही न केही प्रोस्पेक्ट त छ, केही न केही सम्भावना त छ। सम्भावना हेरौँ, prospect of indigenous knowledge and ethnic entrepreneurship. Basically हामी यो पनि छवटा पोइन्टमा बसेर चर्चा गर्छौँ है त। सो छवटा पोइन्ट भनेको चाहिँ source of innovation, foundation of large cooperation, basis of research and investigation, maintain cross culture value, platform for showing skills र shift to multiple generations है त। सो सुरु गरौँ सोर्स अफ इनोभेसनबाट। अब यो ट्रेडिसनल्ली पास आउट भएर आइरहेको कुरा हो। सो जतिखेर टेक्नोलोजी डेभलप भएको थिएन त्यतिखेर यो नलेज थियो, यो एन्टरप्रिनरसिप थियो। सो त्यो हुँदै गर्दाखेरि त्यतिखेरको कुरा आजसम्म आइरहेछ भनेपछि त्यहाँ केही न केही नयाँ गर्न सकिन्छ अथवा त्यसको रेफरेन्समा त्यसको बेसिसमा बसेर हामीले केही न केही नयाँ काम गर्न सक्छौँ। अनि that is the why indigenous knowledge र एथनिक एन्टरप्रिनरसिपको प्रोस्पेक्ट चाहिँ इनोभेसनमा एकदम सोर्स अफ इनोभेसनको रूपमा it has a huge prospect, huge potentiality है। अर्को भनेको फाउन्डेसन अफ लार्ज कोअपरेसन। अब यो एमएसएमईकै कुरामा पनि हामी चर्चा गरिरहेको छौँ। अनि indigenous knowledge, ethnic entrepreneurship is also a kind of MSME होइन। सो चाहिँ फाउन्डेसन त डेफिनेटली हुन्छ, किन यिनीहरूको बेसमा चाहिँ लार्जर कम्पनीजले, लार्जर इन्डस्ट्रिजले चाहिँ यो यिनीहरूको वर्किङ नेचरलाई चाहिँ आफ्नो वर्किङ प्याटर्न बनाएर त्यसलाई चाहिँ एउटा कर्पोरेट प्याटर्नको रूपमा डेभलप गर्न सक्छ। अनि यो भनिन्छ नि, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै यस्तै यस्तै यो एमएसएमई एउटा हरेक कम्युनिटीको एउटा दुइटा एउटा दुइटा एमएसएमई जोडेर नै एउटा भन्छ लार्ज कोअपरेसन है। That is why it is the foundation. अब अर्को भनेको रिसर्च र इन्भेस्टिगेसन। अब इन्डिजिनियस नलेज र इथनिक एन्टरप्रेनरसिप पुस्ताौँ पुस्तादेखि ट्रान्सफर हुँदै आइरहेको भइसकेपछि यो नलेज, यो एन्टरप्रेनरसिपको रिसर्च गरेर अथवा यसको बेसिसमा हामीले इन्भेस्टिगेट गर्दै गर्दाखेरि हामीले हाम्रो एन्सियन्ट कल्चरल ट्रेडिसन्सहरूको बारेमा पनि बुझ्न सक्छौँ। अनि it provides opportunity चाहिँ केमा भन्दाखेरि जस्तो हामीले नेपालको आफ्नो सम्भावना के छ त, जस्तो हामीले अहिले युज गरिरहेको टेक्नोलोजीहरू भनेको maximum technology is imported technology होइन। जस्तो हामी सोसियल मिडिया युज गरिरहेको छौँ त्यो पनि इम्पोर्टेड टेक्नोलोजी हो, हामी मेसिनहरू युज गरिरहेको छौँ त्यो पनि इम्पोर्टेड टेक्नोलोजी हो, त्यहाँ नेपालमा बनेको टेक्नोलोजी होइन। सो बेसिक अब इन्डिजिनियस नलेज र इथनिक एन्टरप्रेनरसिपको स्टडीबाट चाहिँ हामी त्यो नेपालको आफ्नो टेक्नोलोजी डेभलप गर्न सक्छौँ, किन जुन चाहिँ पुस्तौँ पुस्ता अगाडिदेखि चलिरहेको थियो त्यो गर्न सक्छौँ। अनि क्रस कल्चर भ्यालु भनेको जस्तो यो चिजलाई चाहिँ प्रमोट गर्दाखेरि इन्डिजिनियस नलेज र इथनिक एन्टरप्रेनरसिप चाहिँ प्रमोट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ दुईवटा कल्चरको भ्याल्युजहरू बुझ्न आइडिया, जस्तो ले चाहिँ थारू कम्युनिटीको ले गरिरहेको एन्टरप्रेनरसिप भनेको चाहिँ जस्तो थाङ्का अनि लगायतको आर्ट्सहरू र यतापट्टि नेवारी कम्युनिटीले गरिरहेको यो उड्का के भन्छ यो काष्ठकलाहरू होइन, यो दुईवटा क्रस गर्दाखेरि भनेको यो काष्ठकलाको चाहिँ थारू समुदायले अध्ययन गर्ने र उनीहरूको थाङ्काहरूको चाहिँ नेवारी समुदायले अध्ययन गर्ने हो भने what will happen is Newari people will know about the Thangka culture and Tharu culture, and in the similar way Tharu community will get to know about the Newari culture, and that is why this particular topic is maintaining cross cultural value है। अब प्लेटफर्म फर सोइङ स्किल्सको कुरा गर्नुपर्दाखेरि चाहिँ डेफिनेटली हो, किन हामी इनोभेसनको कुरा, इनोभेसनको सोर्सको रूपमा यो लिइरहेछौँ, अनि त्यस पछाडि लार्ज कोअपरेसनको फाउन्डेसनको रूपमा लिइरहेछौँ भनेपछि हामीले यहाँनिर हाम्रो स्किल सो गर्न सक्छौँ। हाम्रो जुन चाहिँ हाम्रो रगत रगतमा भएको स्किल भनेको चाहिँ पुस्तौँ पुस्ताबाट ट्रान्सफर भएर आइरहेको स्किल चाहिँ हामीले चाहिँ यहाँ सो गर्न सक्छौँ, अनि it is the perfect platform for showing it है। अनि अर्को भनेको चाहिँ सेफ टु मल्टिपल जेनेरेसन, यो चाहिँ अघिदेखि हामी चर्चा गरिरहेकै कुरा हो। हजुरबाले गरेको कुरा बाले गरे, बाले गरेको कुरा छोराले गर्यो, छोराले गरेको कुरा नातिले गर्यो भनेको 4 पुस्ता 5 पुस्ता यो ट्रान्सफर भएर आइरहेको हुन्छ, अनि that is the another prospect. अब कुरा गरौँ नेपालमा इमर्जिङ एन्टरप्रेनरसिपको बारेमा। नेपालमा को इमर्जिङ एन्टरप्रेनरसिपहरू चाहिँ के हो त होइन, जस्तो सोसल एन्टरप्रेनरसिप हो एउटा, अर्को strategic entrepreneurship, rural entrepreneurship, tourism, women entrepreneurship, agri entrepreneurship, green entrepreneurship, e entrepreneurship. यो 1 2 3 4 5 6 7 8, यो 8वटा काइन्ड अफ एन्टरप्रेनर्स है नेपालमा अलि बढी इमर्ज भइरहेछ।
करेन्ट सिनेरियोमा चाहिँ नेपालको कन्टेक्समा हेर्ने भने they are the emergers होइन, भनेको पहिलाको ट्रेडिसनल एन्टरप्रेनरहरूलाई चाहिँ रिप्लेस गर्ने खालको एउटा च्यालेन्जिङ एन्टरप्रेनरहरूको रूपमा चाहिँ यी आठवटा एन्टरप्रेनरहरू आइरहेछन् है त। सुरु गरौँ टुरिज्म एन्टरप्रेनरसिपबाट। के हो त टुरिज्म एन्टरप्रेनरसिप भनेको? सो टपिकले नै पनि हामीलाई अलिक बढी क्लियर गराइरहेछ होइन। टपिकले पनि हामीलाई के चिजमा क्लियर गराइरहेछ भन्दाखेरि टुरिज्म र एन्टरप्रेनरसिप मिन्स टुरिज्मसँग related entrepreneurship, entrepreneurship related with tourism है त। फर्दर हेरौँ, developing tourism in an area, town, region, state and also throughout the country भनेको चाहिँ टुरिज्म एन्टरप्रेनरसिपले चाहिँ टुरिज्मलाई डेभलप गरिरहेछ, प्रमोट गरिरहेछ, पर्टिकुलर एरियामा होस्, पर्टिकुलर टाउनमा, पर्टिकुलर रिजनमा, पर्टिकुलर स्टेटमा, नो म्याटर है त। तर टुरिज्म डेभलप गरिरहेछ, टुरिज्म एक्सपान्ड गरिरहेछ है। It involves all the tourist related activities permitted by the rule of nation. Nepal सरकारको नीति नियमले अथवा नेपालको नीति नियम ऐन कानुनले दिएको अनुमति दिएको सम्पूर्ण के अरे पर्यटनसँग सम्बन्धित सम्पूर्ण व्यावसायिक गतिविधिहरू चाहिँ टुरिज्म एन्टरप्रेनरसिप हो। It refers to the professional application of knowledge, skill and competencies for generations of tourism related new ideas and implementing such ideas by launching an enterprise for earning wealth, employment and social value. भनेको चाहिँ यो चाहिँ प्रोफेसनल एप्लिकेसन हो। टुरिज्म एन्टरप्रेनरसिप चाहिँ नलेज, स्किल र कम्पिटेन्सिजको चाहिँ प्रोफेसनल एप्लिकेसन हो हैन। प्रोफेसनल एप्लिकेसन हो के को लागि चाहिँ भन्दाखेरि चाहिँ टुरिज्म रिलेटेड न्यू आइडियाजहरू जेनेरेट गर्ने चाहिँ एउटा प्रोफेसनल एप्लिकेसन हो टुरिज्म एन्टरप्रेनरसिप। अनि यसले चाहिँ त्यस्तो जेनेरेटेड आइडियाजहरूलाई चाहिँ लन्च गर्छ, इम्प्लिमेन्ट गर्छ हैन। इम्प्लिमेन्ट गर्नको लागि लन्च गर्छ एज अ बिजनेस हैन। त्यो चाहिँ चाहे रोजगारीका लागि होस्, चाहे धन कमाउनको लागि होस्, चाहे मान कमाउनको लागि होस्। टकिङ अबाउट the prospects हैन, नेपालमा चाहिँ अब टुरिज्म इन्डस्ट्री, टुरिज्म एन्टरप्रेनरसिपको चाहिँ सम्भावना के छ त भन्दाखेरि जस्तो एउटा भन्ने हो भने चाहिँ Nepal government is very supportive in this sector होइन। टुरिज्मको सेक्टरमा नेपाल गभर्मेन्टले एकदमै सपोर्टिभ काम गरिरहेको छ। कन्जर्भेसन, हेरिटेज कन्जर्भेसन गरेर गर्न सकिन्छ। अनि infrastructure facility, good infrastructure facility might not be efficient, किनभने नेपालको धेरै टुरिज्मको सम्भावना भएको क्षेत्रमा there is not good infrastructure facilities yet. But त्यो चिजमा चाहिँ काम गर्दै गर्दाखेरि टुरिज्म एन्टरप्रेनरसिपले एउटा नयाँ प्रोस्पेक्ट डेभलप गर्न सक्छ। म्यान पावर, अब आफ्नो घर समाज नबुझेका मान्छे को होला अनि त्यही घर समाज आफूले बुझेको घर समाज, आफूले बुझेको गाउँ समाजलाई अरूसँग बुझाउने कामलाई पनि हामीले यहाँ काम गर्न सक्छौँ। So we have efficient man power है। अनि सपोर्टिभ रोल अफ गभर्मेन्टको चर्चा गरिहाल्यौँ। कन्जर्भेसन, हेरिटेज कन्जर्भेसनका कुराहरूमा पनि, हेरिटेज कन्जर्भेसनमा पनि government is taking actually good interest, actually good jobs गरिरहेको छ गभर्मेन्टले होइन। अनि इन्भेस्टमेन्टहरू एट्र्याक्ट गर्न सकिन्छ, एट्र्याक्टेड भइरहेछन् इन्भेस्टर्सहरू। अनि नेपाल एक त नेपाल आफैमा गौतम बुद्धको देश हो, so it is heavily recognise as the peace loving country. अनि यहाँ त्यस्तो त्यो अरू देशको जस्तो every time war, every time insecurity छैन होइन। अनि यसको प्रमोसन, कनेक्टिभिटी नेपालको, अब नेपालको भनिसक्यो each and every person will be doing it. अनि त्यो चिजमा चाहिँ एउटा नयाँ प्रोस्पेक्ट देखिन सक्छ। भनेपछि अर्को भनेको डाइभर्सिफिकेसन अफ टुरिज्मको कुरा छ। डाइभर्सिफिकेसन अफ टुरिज्मको केसमा चाहिँ नेपालमा सेभरल एस्पेक्ट छ। चाहे we can go with cultural aspect, we can go with historical aspect, we can go with natural aspect, we can go with anything होइन। नेपालमा टुरिज्म डाइभर्सिफाई गर्ने धेरै हो छ। जस्तो we can go with biodiversity होइन, नेपालको जैविक पर्यटनमा हामी जान सक्छौँ, नेपालको चाहिँ सांस्कृतिक पर्यटनमा हामी जान सक्छौँ, नेपालको ऐतिहासिक जुन हिस्ट्री रिलेटेड टुरिज्ममा हामी जान सक्छौँ, नेपालको ट्राभल रिलेटेड टुरिज्ममा जान सक्छौँ, नेचर एक्सप्लोरिङमा जान सक्छौँ होइन। अथवा हामी अर्को कुरा नेपालको हिस्ट्रीमा जान सक्छौँ। नेपाल लगभग लगभग यो कहिले पनि अरू कसैको शासनमा, अरू कसैको अधीनमा नरहेको देशमा गनिन्छ नेपाल होइन। सो त्यो चिजहरूको चाहिँ एउटा लामो हिस्ट्री बोकेको कन्ट्री हो। So we can go with our ancient traditions होइन, अनि एन्सियन्ट सोसियल भ्यालु, सिभिक सोसाइटीका कुराहरूमा पनि हामी जान सक्छौँ। So that is what creating the bigger prospect in diversification of tourism. So कुरा गरौँ प्रब्लमको है।
अब प्रब्लमको कुरा गर्दै गर्दाखेरि चाहिँ मैले अघि पनि भने, we don't have proper infrastructure in every sector where tourism has a greater potentiality होइन। अनि नेपाल एउटा आफै पनि त्यस्तो ठुलो इकोनोमी भएको ठुलो इकोनोमिक कन्ट्री होइन। So we are definitely lacking in funds होइन। अनि अर्को कुरा चाहिँ इफिसियन्ट म्यान पावरको कुरा चाहिँ अब नेपालका मानिस जति, नेपालका युवा जति सबै बाहिर छन्, अनि नेपालमा म्यान पावर हुने त कसरी होइन? त्यो कुराहरू हो। सेक्युरिटीको कुराहरू अलिकति नेचुरल डिजास्टरको हाई रिस्कमा छ नेपाल होइन। अनि त्यस पछाडि आएर अलिकति चाहिँ त्यो कारणले गर्दाखेरि अनि अलिकति इन्भेस्टमेन्ट सेक्युरिटीका कुराहरूले गर्दाखेरि पनि इन्भेस्टरहरू आउन त आइरहेछन्, तर त्यो जुन फ्लोमा आउनुपर्थ्यो त्यो फ्लोमा आइरहेको छैन। अनि that is creating a bigger problem. हामीसँग प्लान ल्याकिङ छ। नेपालीहरूले हिजोदेखि गरिरहेको काम गरि त रहेछन्, तर कसरी गरिरहेछन् भन्दाखेरि हिजो जसरी गरिरहेको थियो त्यसरी। We don't have proper business plan. Competitive advantage हामीसँग एकदमै लो छ र कनेक्टिभिटी चाहिँ इन्सफिसियन्ट छ। किनभने इन्सफिसियन्ट छ भन्दाखेरि मैले अघि पनि कुरा गरेँ इन्फ्रास्ट्रक्चरको कुरामा, नेपालको सेभरल टुरिज्म प्रोस्पेक्ट भएको ठाउँमा स्टिल हामीसँग बत्तीको सुविधा छैन, पानीको सुविधा छैन, बाटो राम्रो छैन, नेट एक्सेस छैन। अनि त्यो चिजहरूले गर्दाखेरि चाहिँ कनेक्टिभिटी चाहिँ त्यो मात्रामा आइरहेको छैन जुन मात्रामा आउन पर्थ्यो। सो कुरा गरौँ अब वुमन एन्टरप्रेनरसिपको। Actually woman entrepreneur is the process जहाँ चाहिँ वुमन इनिसिएट गर्छन् बिजनेसम्यान बन्नु, बिजनेस वुमन बन्नको लागि। Woman initiates for getting into the business, that's all what woman entrepreneurship is. भनेको चाहिँ जस्तो process under which woman initiate for establishment and operation of business for earning profit and wealth भनेको यसमा चाहिँ सिम्पल कुरा, महिलाले गर्ने व्यवसाय, महिला सहभागी भएर गर्ने व्यवसाय, that's all होइन। अनि woman participation in equity and employment of enterprise भनिहालेँ नि मैले, यसको इन्भेस्टमेन्टदेखि लिएर यसको इम्प्लोइमेन्टमा पनि वुमन पार्टिसिपेसन चाहिँ it is in remarkable number. यसको प्रोस्पेक्टको कुरा गरौँ। Vision and foresight, creative and innovative, capable and courage, independent and curious, maintain work-life balance, positive attitude, education and training र moderate risk-bearing ability. These are the prospects of women entrepreneurship. यो विषयमा धेरै चर्चा गरिरहनु नपर्ला, किन हामीले हाम्रो घरमा रहेका हाम्रा महिला दिदी महिलाहरूलाई, हाम्रा नारी शक्तिहरूलाई हेरेर पनि काम गर्न सक्छौँ। पुरुषले जेनरली नेपाली सोसाइटीमा चाहिँ महिलाले घर सम्हाल्ने, पुरुषले कमाउने भन्ने खालको एउटा खालको कन्सेप्ट चलिरहेको छ र जो मान्छेले घर इजिली सम्हालिरहन्छ they can easily handle each and everything in the world होइन। जे जस्तो पऱ्यो भने आइरहेको छन्, उनीहरूसँग त्यो भिजन हुन्छ, जस्तो आज यो गरिरहेछौँ, अब अलिक पछि यो गर्ने, त्यस पछाडि यो गर्ने, यसो हुनसक्छ। त्यो खालको भिजन चाहिँ घर सम्हाल्दै गर्दाखेरि अथवा घरको भित्रकै काम गर्दै गर्दाखेरि पनि त्यो चिजहरूको वेल म्यानेज हुन्छ अनि that is resulting the greater aspect in woman entrepreneurship है। क्यापेबल करेज त डेफिनेटली अब हामी चाहिँ नारीलाई दुर्गाको रूपमा पूजा गर्ने देश हो, समाज हो। सो क्यापेबल र क्यापेबिलिटी र करेजको कुरामा त हामीले त्यो चर्चा परिचर्चा गर्नै पर्दैन। उनीहरूसँग क्रिएटिभिटी, इनोभेसन पनि हुन्छ। कतिपय कुराहरू चाहिँ त्यो घरको सामान्य सामान्य कुराहरू होइन, जुन चाहिँ हेर्दा सामान्य लाग्छ तर they give a very big message, त्यो चिजहरू चाहिँ भइरहेको हुन्छ। अनि एकदम आत्मनिर्भर हुन्छन्, अलिकति बढी उत्सुक हुन्छन्, वर्क लाइफ ब्यालेन्स गर्न मजाले सक्छन्, सकिरहेको हुन्छ, पोजिटिभ एटिट्युडमा कहिले पनि नारी शक्ति चाहिँ निराश एकदमै कम हुन्छन् र एकदमै लास्ट स्टेजमा मात्रै नारी शक्ति निराश हुन्छन्। That is resulting another prospect होइन। अनि एजुकेसन ट्रेनिङ, त्यस पछाडि रिस्क बेरिङ एबिलिटीका कुराहरू पनि वुमन एन्टरप्रेनरसिपको प्रोस्पेक्टमा हामी चर्चा गर्न सक्छौँ। अब प्रब्लम चाहिँ के छ त भन्दाखेरि प्रब्लम चाहिँ सबैभन्दा ठुलो प्रब्लम त फ्यामिली रेस्ट्रिक्सन हो नेपालको सोसाइटीमा, त्यस पछाडि मोबिलिटी प्रब्लम हो, फाइनेन्सियल प्रब्लम हो, अनि त्यस पछाडि रिस्क बेरिङ एबिलिटी अलिक कम छ, कम मानिन्छ कम्पेरिटिभली पुरुषको हिसाबमा महिलाको अलिक कम मानिन्छ। एजुकेसन ट्रेनिङका कुराहरू स्टिल पनि अलिकति डेभलप्ड सिटिज एरियामा त त्यो नहोला, तर still talking about the rural areas and remote areas women are still deprived of the proper education and training होइन। त्यस पछाडि रोल कन्फ्लिक्ट अनि सेल्फ कन्फिडेन्स धेरै चाहिँ महिलाहरू चाहिँ त्यो म गर्न सक्छु कि सक्दिनँ आफै कन्फिडेन्ट नहुने खालको होइन। त्यस पछाडि नेपालको सोसाइटी मेल डोमिनेटेड सोसाइटी हो, सो महिलालाई अगाडि बढ्न धेरै गाह्रो छ and that is what resulting the family restrictions होइन। यी चिजहरू चाहिँ वुमन एन्टरप्रेनरसिपको प्रब्लमको रूपमा चाहिँ देखिरहेको छ। कुरा गरौँ एग्री एन्टरप्रेनरसिपको।
This is all about the commercialization of agriculture and agro-based industries है त। So it agri in entrepreneurship refers to the commercialization of agricultural products and establishment and operation of agriculture based industries. So agri भन्ने बित्तिकै एग्रिकल्चर रिलेटेड हो, it's all about that है। सो यसमा चाहिँ कुरा गर्नुपर्दै गर्दाखेरि चाहिँ एग्रिकल्चर र एलाइड प्रोडक्ट्सको चाहिँ फुलफिलमेन्ट हो based on the need of the people, certain time certain प्लेसमा जुन निड हुन्छ त्यो निड, एग्रिकल्चर प्रडक्टको निडलाई चाहिँ फुलफिल गर्ने प्रोसेस चाहिँ एग्री एन्टरप्रेनरसिप हो होइन। अनि यसले चाहिँ नेपाललाई चाहिँ फुड प्रोडक्ट्सहरू, सरप्लस प्रोडक्ट्सहरूमा चाहिँ सेल्फ सफिसियन्ट बनेर एक्सपोर्टिङसम्मको काम गर्नको लागि यो अलि बढी हुन्छ। यसको प्रोस्पेक्टको कुरा गर्ने हो भने नेपालको क्लाइमेटिक कन्डिसन, बायोडाइभर्सिटीका कुराहरू होइन, अनि गभर्मेन्टको प्रायोरिटी सेक्टर, त्यस पछाडि consumption pattern, indigenous knowledge, agro processing sector होइन। यो भनेको जस्तो नेपालको क्लाइमेटिक कन्डिसन हेर्ने हो भने लगभग in terms of climatic condition हामी चाहिँ नेपाललाई चाहिँ एउटा मिनी वर्ल्ड भन्न सक्छौँ, किन वर्ल्डमा पाइने almost every of the climatic condition नेपालमा एभाइलेबल छ and that is what creating a larger prospect। अनि बायोडाइभर्सिटीको कुरा अघि पनि गरिहालेँ। सो बायोडाइभर्सिटीमा हामी चाहिँ अलिकति नेपालको सोइल अलि बढी फर्टाइल छ। अनि त्यस पछाडि नेपालमा चाहिँ जति पनि के भन्छ एग्रिकल्चर फ्रेन्डली प्लान्ट्स एन्ड एनिमल्सहरू चाहिने त्यो अलिक कम्पेरिटिभ अलिक बढी छ। गभर्मेन्टले पनि सिन्स नेपाल चाहिँ अलि अगाडिदेखि नै कृषि आधारित राष्ट्र भएको भएर, कृषि पेसामा आधारित राष्ट्र भएको भएर चाहिँ आज पनि जिडिपीको एउटा ठुलो हिस्सा चाहिँ एग्रिकल्चरमा छ। के अरे डाटामा जाने हो भने आज पनि नेपालमा सबैभन्दा धेरै पेसा गर्ने चाहिँ कृषि पेसा गर्ने मानिसहरू नै छन् होला। जिडिपीको एउटा ठुलो जिडिपी लगभग लगभग रेमिटेन्सले धानिरहेको छ, तर एग्रिकल्चरले पनि एउटा ठुलो हिस्सा चाहिँ जिडिपीमा राख्छ। अनि कन्जम्सन प्याटर्नहरू चेन्ज भइरहेको हुन्छ, अनि त्यो कन्जम्सन प्याटर्न चेन्ज हुनु भनेको एग्री एन्टरप्रेनरसिपमा एउटा नयाँ डाइमेन्सन थपिनु हो। इन्डिजिनियस नलेज पुस्तौँ पुस्तादेखि गरिआएको कुराहरू भयो र यी चिजहरू चाहिँ प्रोस्पेक्ट छ। अब प्रब्लमको कुरा चाहिँ के छ भन्दाखेरि अर्बनाइजेसन अलि ऱ्यापिड भइरहेछ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट राम्ररी भइरहेको छैन, इन्फ्रास्ट्रक्चर अझै पनि इन्सफिसियन्ट छ, टेक्नोलोजिकल्ली हामी एडभान्स छैनौँ, अनि के अरे एग्रिकल्चर रिसर्च त्यो लेभलमा भइसकेको छैन जुन लेभलमा हुन पर्थ्यो। इरिगेसन फेसिलिटिज अझै पनि प्रब्लममा छ, कतिपय ठाउँमा अझै पनि के अरे मनसुनको पानीको भरमा चाहिँ एग्रिकल्चर गरिन्छ। अनि ल्यान्ड होल्डिङहरूमा डिक्लाइन हुनु, अनि त्यस पछाडि ल्यान्ड क्वालिटी डिग्रेडेसन हुनु, अर्बनाइजेसनका कुराहरूले चाहिँ एग्री एन्टरप्रेनरसिपमा सेभरल प्रब्लम्सहरू क्रिएट गरिरहेछ। अब कुरा गरौँ ट्रान्सपोर्ट एन्टरप्रेनरसिपको। It's all about the physical delivery of goods and or passenger from one location to another होइन। यसले चाहिँ इन्डिभिजुअल प्यासेन्जरलाई अथवा ग्लोबल ट्रेड पार्टनरलाई अथवा म्यानुफ्याक्चरिङ कम्पनीजलाई चाहिँ सर्भिस प्रोभाइड गरिरहेको हुन्छ होइन। सो यो चाहिँ राइड सेयर कम्पनीजहरूको चाहिँ अलि बढी कुराहरू चाहिँ यसमा हामीले राख्न सक्छौँ। अब यसको प्रोस्पेक्टको कुरा गर्दाखेरि गभर्मेन्ट प्रायोरिटी, इन्क्रिज इन्भेस्टमेन्ट, नयाँ करिडोरहरूको चाहिँ कन्स्ट्रक्सनहरूले गर्दाखेरि, अनि प्राइभेट सेक्टरमा भइरहेको रेगुलेसन, अनि ट्रेन म्यान पावरको एट्र्याक्सन, अनि न्यू टेक्नोलोजीको एप्लिकेसन, लङ टर्म प्लानिङहरू। जस्तो अहिले राइड सेयरिङ एप्सहरू अलिक बढी चाहिँ हाइलाइटमा आइरहेको छ, they are the growing one होइन, because त्यो चाहिँ it is also a kind of transport entrepreneurship, इन्भेस्टमेन्टहरू बढिरहेछ। Nepal slowly is moving into the eco electric EVs होइन, इलेक्ट्रिक भेहिकल्सहरूमा, त्यसले पनि एउटा एन्टरप्रेनरसिपको एउटा प्रोस्पेक्टहरू दिइरहेको छ भने यसको प्रब्लमको कुरा गऱ्यौँ भने Nepal still has low infrastructure in this sectors as well होइन। त्यो अनि पब्लिक ट्रान्सपोर्ट ट्राफिक इस्यु एकदमै धेरै छ। जियोग्राफिकल कम्प्लेक्सिटी, अब त्यो सबै ठाउँमा जियोग्राफिकल कन्डिसन सेम छैन, एफिसियन्ट म्यान पावर छैन, हाई पपुलेसन, पोल्युसनको हिसाबमा धेरै पोल्युटेड सिटिजहरूमा गनिन्छ नेपालको मेजर सिटिजहरू होइन। अनि लङ टर्म प्लानिङ पनि यहाँ चाहिँ ल्याकिङ भइरहेछ। अब कुरा गरौँ ई एन्टरप्रेनरसिपको। ई एन्टरप्रेनरसिपको विषयमा हामीले मलाई लाग्छ फर्दर अरू डिटेलमा अलि अगाडि पनि चर्चा गरिसकेका छौँ। यो चाहिँ एकदम idea, it is all about the idea which involves offering products and services through purely electronic created value, भनेको इलेक्ट्रिक मिन्सबाट गरिने बिजनेस हो होइन। अनि यो चाहिँ early in 1990s electronic data history of e entrepreneurship interchange was standardize and companies could reliably complete online transaction होइन। 1990sको इलेक्ट्रोनिक डाटा हिस्ट्री इन्टरचेन्ज पछि इन्टरचेन्ज गरेर होइन, ई एन्टरप्रेनरसिपको डाटा हिस्ट्री इन्टरचेन्जलाई स्ट्यान्डर्डाइज गरिसकेपछि मात्रै चाहिँ कम्पनीहरू चाहिँ रिलायबली अनलाइन ट्रान्ज्याक्सन कम्प्लिटली गर्न सक्ने भयो। अब ई बिजनेस साइट्सहरूको चाहिँ कमन कम्पोनेन्ट भनेको चाहिँ सबैभन्दा पहिला वेबसाइट डिजाइन, त्यस पछाडि कन्टेन्ट, अनि web host, security firewalls, onsite search engine र डाटाबेस सफ्टवेयर। यो चाहिँ जस्तो अनलाइन एप्सहरू, दराज लगायतका कुराहरू, दराज अनि आएर चाहिँ लगायत Daraz is a perfect example of e entrepreneurship है। अब यसको प्रब्लम भनेको चाहिँ अझै पनि त्यो धेरै मान्छेहरू अनलाइन सपिङमा त्यो ट्रस्ट जेनेरेट गरिसकेका छैनन्, means they are still in a traditional shopping habit most of the peoples होइन। अनि अर्को भनेको नेपालको इन्टरनेट एक्सेस त्यति गतिलो छैन, अनि इ कमर्स फ्रेन्डली रुल्सहरू पनि आइसकेका छैन, स्पेसिफिक एड्रेस नै छैन नेपालको पर्टिकुलर। ल मैले मेरो घरबाट अर्डर गर्नु पऱ्यो भने म my location हाल्छु, तर त्यो माई लोकेसनले चाहिँ नियरर लोकेसन देखाइदिन्छ जुन म्यापमा अपडेटेड छ। मेरो स्ट्रिट नम्बर, घर नम्बर त्यो देखाउँदैन होइन, स्ट्रिट भएन। अनि कम्पिटिसनहरू धेरै बढिरहेको छ, ट्रस्ट जेनेरेट हुन सकिरहेको छैन र पेमेन्ट गेटवे इफेक्टिभ छैन। अब सोसल इनोभेसन, सोसल एन्टरप्रेनरसिपको कुरा गरौँ। यो विषयमा त हामीले अलि अगाडि पनि चर्चा गरेका थियौँ जस्तो लाग्छ। It refers to the generation and application of new knowledge that leads to change social relation है, it's all about that. अनि सोसल स्ट्रक्चर र सिस्टमलाई चाहिँ क्रिटिकल एनालाइसिस गरेर चाहिँ नयाँ सिस्टम डेभलपमेन्ट गर्नको लागि अथवा नयाँ रिलेसनसिप डेभलप गरेर चेन्ज ल्याउनको लागि चाहिँ फोकस गर्ने इन्स्टिट्युट चाहिँ सोसल एन्टरप्रेनरसिप हो। अनि it has given emphasis on social benefits without considering financial gain or loss भनेको चाहिँ यसले चाहिँ प्रफिटभन्दा बढी सर्भिस ओरिएन्टेड भएर काम गर्छ, it's about that. अनि ई एन्टरप्रेनरसिपको प्रोस्पेक्टहरू अब मार्केट साइज बढ्दो छ, इम्प्रुभमेन्ट इन्फ्रास्ट्रक्चर बढाएर गभर्मेन्ट रेगुलेसनहरू अनि मल्टिपल च्यानल, सोसल मिडिया सपिङहरू अनि स्टोर कस्टहरू मिनिमाइजेसन गरेर चाहिँ हामी ई एन्टरप्रेनरसिपलाई अगाडि बढाउन सक्छौँ। तर यसको अब सेभरल प्रब्लमहरूको हामीले अघि कुरा गरिहाल्यौँ। अब थोरै कुरा गरौँ इम्पोर्टेन्स अथवा सिग्निफिकेन्स अफ सोसल एन्टरप्रेनरसिपको होइन। सोसल चेन्जको कुरामा काम गर्न सक्छ, त्यस पछाडि सोसल अवेरनेस प्रोभाइड गर्न सक्छ, इनोभेसन प्रमोट गर्न सक्छ, अनि आएर सोसल रेस्पोन्सिबिलिटीहरू रिफर्म गर्न सक्छ, कम्प्रिहेन्सिभ ग्रोथलाई प्रमोट गरेर गभर्मेन्ट एटेन्सन ड्र गर्दै रिसोर्सेसको प्रपर युटिलाइजेसनको काममा चाहिँ it is into it है त। अब सोसाइटी बुझ्ने काम हो क्या सोसल इनोभेसन एन्टरप्रेनरसिप भनेको चाहिँ सोसाइटी बुझ्ने काम हो अनि सोसल क्यापिटल क्रिएट गर्ने काम हो विदाउट मेजरिङ सोसल क्यापिटल चाहिँ क्रिएट गर्ने, तर without measuring the performance in profit or return in monetary terms भनेको चाहिँ पैसामा कम्पेयर नगरिकन सोसल क्यापिटल बढाउने काम हो। अनि तर प्रफिट त बनाउने हो, तर प्रफिट फर्स्ट प्रायोरिटी चाहिँ डेफिनेटली होइन है। अब नेपालको स्ट्याटस, नेपालमा चाहिँ स्ट्याटस के छ त सोसल एन्टरप्रेनरसिपको भन्दाखेरि it is the emerging stage होइन, एकदम यो बन्ने क्रममा छ। अनि लिगल प्रोभिजन पनि त्यति धेरै आइसकेको छैन सोसल एन्टरप्राइजहरूलाई। अनि यो चाहिँ it is this kinds of entrepreneurship in Nepal is still trying होइन, एन्टरप्रेनर आइडियालाई चाहिँ बिजनेस प्रोजेक्ट्समा चाहिँ ट्रान्सफर्म गरेर सोसाइटीको इस्युज फेस गर्ने वेमा नै they are still into it है। सो क्वाइट पपुलर छ अहिले चाहिँ एउटा यङ एन्टरप्रेनर्समा क्वाइट पपुलर छ। जस्तो सम इक्जाम्पल्स हामी हेर्न सक्छौँ, एक्सन वर्क नेपाल होइन, it is empowering underprivileged, vulnerable and the excluded people of the society, established in 2010. Biyani Social Ventures होइन, साइकोलोजिकल काउन्सिल प्रोभाइड गर्ने गरी चाहिँ यो एउटा ऊ छ, बिरुवा भेन्चर्स छ। अनि यसले चाहिँ एन्टरप्रेनर्स बाई प्रुभिङ एन्टरप्रेनर्सलाई चाहिँ प्रमोट र सपोर्ट गर्ने काम गरिरहेछ। कसरी भन्दाखेरि उनीहरूलाई मेन्टरसिप प्रोभाइड गरेर, अफिस स्पेस प्रोभाइड गरेर र बिजनेस कन्सल्टिजहरू गरेर। डोको रिसाइकलर्स भन्ने अर्को एउटा सोसल एन्टरप्रेनर्स छ, इन्टरप्राइज छ, which is a complete waste manage solution होइन। अनि हाम्री बहिनी भन्ने छ अर्को, अनि त्यसले चाहिँ वुमेनहरूलाई चाहिँ इम्प्लोइमेन्टको अपर्च्युनिटिजहरू क्रिएट गरिरहेछ। हायर ग्राउन्ड भन्ने अर्को इन्टरप्राइज छ होइन, जुन चाहिँ माइक्रो इन्टरप्राइजेसहरूको सपोर्टमा काम गरिरहेछ। अनि ट्राफिक गर्ल्स ट्राफिकिङमा परेका गर्ल्सहरूको चाहिँ लाई चाहिँ साइकोलोजिकल काउन्सिलिङमा चाहिँ काम गरिरहेछ, होइन। सो अर्को भनेको जावलाखेल ह्यान्डिक्राफ्ट सेन्टर। यो चाहिँ it assistance to support the तिब्बती शरणार्थीहरूको लागि चाहिँ एउटा सपोर्ट एसिस्टेन्टको रूपमा काम गरिरहेछ र यो चाहिँ one of the largest manufacturer of the Nepal in Nepal carpet। अनि अर्को छ खाली CC। It is a waste management company, होइन, working with local waste entrepreneurs, and it is with a mission to build Nepal as a top 20 recycling nation in the world, होइन। अनि त्यस्तै गरी माया युनिभर्स छ, जुन चाहिँ काम गरिरहेछ फ्री एजुकेसनमा। अनि स्मार्ट पानी भन्ने काम छ अर्को social enterprise which is working in the sustainable management of water, होइन। त्यस पछाडि सबह नेपाल भन्ने छ, अर्थोपोज टोटल।
सो यो थियो नेपालका केही प्रोमिनेन्ट सोसल इन्टरप्राइजेसहरू जुन चाहिँ नेपालमा अपरेट गरिरहेछन् एज अ सोसल एन्टरप्रिनर्स। अब नेपालको इन्टरप्राइजको कन्टेक्समा, नेपालको एन्टरप्रिनरसिपको कन्टेक्स्टमा रहेका केही सक्सेस स्टोरिज र केही फेलर स्टोरिज हेर्नेछौँ पार्ट टूमा। Stay tuned, see you on the part two.